तिम्रो नाम के हो भाइ?
सुमन सुमन परियार।
हँ, सुमन?
परियार।
मोबाइलमा दुईटा सिम थियो मेरो, त्यो यस्तो घोक्रे मोबाइल थियो।
अँ अँ
योभन्दा अगाडि चाहिँ यहाँ माथि शीतल तापेर सुत्छु भन्दाखेरि त्यो बेला चोर्दै मेरो पुरानो पैसा चाहिँ 600 रुपियाँ थियो।
अँ ए, पुरानो पैसा।
पुरानो पैसा 600 रुपियाँ पुरानो पैसा, एउटा क्विन ढ्याक थियो, त्यो जापानको हो अमेरिकाको हो, त्यो पनि ढ्याक मैले चिनेन।
अँ अँ कसरी देखेको थिएन उसले?
म यहाँ माथि बस्दाखेरिमा चोरिदिएको उसले।
अँ
अनि यसले त थर्काउने यसको ग्रुप छ, ग्रुप छ यसको।
ए अँ अँ
अनि त्यसपछि यहाँबाट मेरो कुखुरा भालेर 1 किलोको कुखुरापछि 1 किलोको कुखुरा भाले हराइदिए।
अँ अँ
कसले लग्यो लग्यो त्यो पनि थाहा भएन।
अँ
अनि अखेरी चाहिँ मेरो आज मैले त्यो त मलाई त घमण्ड त छ, सिम झिक्नु त पर्यो, मोबाइल ल्याइदिए बाबु भने मैले फोन गर्ने गर्दा 7 दिनको दिन ल्याइदियो, मोबाइल मात्र ल्याइदियो, दुईवटा सिम उ गरिदियो,
ए, मोबाइल चाहिँ यसैले ल्याइदियो?
मोबाइल यसैले ल्याइदियो। झन् परपक्ष चिन्यो, ल बाबु अब यो काम यसरी नगर होइन, बरु माग 150 रुपियाँको खाऊ होइन, अनि यसरी चोरेर खानुहुन्न भन्ने मैले छोडिदिएँ यसलाई।
अँ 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 अँ
ल अनि त्यसरी गरेर छोडिदिएँ मैले।
अँ
छोडिदिइसकेपछि के गर्यो त भन्दाखेरिमा योभन्दा 1-1.5 महिना अगाडि कुरा है, फर्केर आएर म त अलिअलि झारफुक गर्छु, फेरि यहीँ चाहिँ झारफुक गरेर चाहिँ बसेँ।
त्यो कहिले हो है? ए अँ अँ अँ
म त्यस्तो शर्मा आएर म गरिब भए पनि म अर्काको सेवा गर्ने मान्छे पनि हो।
अँ भन न।
अनि त्यसपछि म चाहिँ एकदम आलुहरू बन्दहरू कहाँ गएर सकेको थियो लिनु गयो बजार,
अँ अँ
बजार गएको थियो। यो नानीलाई चाहिँ यहाँ राखेको थियो, अनि हेर है भनेर भनेको, आएर फोन नगरेर चाहिँ एउटा चिजबाट टिपेर यहाँ राखेको छ।
आजै अहिले बिहान?
अहिले बिहान यहाँबाट चाहिँ दुईवटा शिखर चुरोट, एउटा पाइलट चुरोट, यहाँको चाहिँ एउटा बटारे ऐँठे।
अँ अँ
मैले किन्दाखेरिमा तपाईँको 50 रुपियाँ लिन्छ धोतीले, मैले 20 रुपियाँको टाले बेच्दाखेरि 80 रुपियाँ हुन्छु, तर 15 रुपियाँको 15 रुपियाँको टाले 60 रुपियाँमा मैले प्याकेटै बेच्छु।
अँ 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 अँ
त्यो बोकेर अनि तपाईँको चाहिँ यहाँ मेरो 715 रुपियाँ जति पैसा थियो, त्यो 15 रुपियाँ छोडेर 700 रुपियाँ लिएर फरार।
पैसा पनि लग्यो। अनि पुरानो पैसा पाएको छैन एक महिना अगाडि?
योभन्दा 1 महिना अगाडिको कुरा, 700 रुपियाँ छ।
ए, भनेपछि यता चोरिरहने नै ग्याङ रहेछ यिनीहरू होइन?
ग्याङ छ यसको, यो मात्रै होइन ग्याङ छ
अनि पहिला तपाईँले किन त्यति थाहा पाएपछि रिपोर्ट गरेन त नि दाइ?
होइन। योलाई चाहिँ किन भन्दाखेरिमा मैले भन्यो कि अब मान्छेभित्रमा गलत हुन्छ, खाएर होला, ठिक छ भाइ छोरा हो, बेइज्जत किन गरिदिउँ त, अब हाम्रोभन्दा पनि कुनै हामीभन्दा माथिको दाजुभाइहरूको इज्जत जान्छ भन्ने तर्फले यसलाई मैले एकचोटि मेरो मन माझी गरेर छोडिदिएको हो। फेरि पनि यसले त पल्किया पल्किया कुखुरा भाले खाइदिएछ, कहिले कुखुरा भालेर पछि दुईवटा हरायो यहीँ बाटो।
ए भने धेरै अगाडिबढी भनेपछि उसको नाम पनि थाहा छ होला तपाईँलाई?
मलाई नामै भन्दैन त, त्यस्तो कुर्दा त भनेको छैन।
ए, अरू अरू के के दुःख दिन्छ? अरूहरू पनि छ यहाँ त्यस्तो खालको ग्याङहरू?
अब यति चाहिँ उ गरे छैन, तर यिनीहरू हर पल चाहिँ यिनीहरू चाहिँ खाने भने चाहिँ गाँजा नै हो, टब्लेटै नै हो।
अँ अँ
अब हर पल मैले खाइराखेको ठाउँमा देख्दा भेट्दा, तर योलाई चोर भनेर गर्दा डबल केस हुन्छ के हुन्छ, बाबामा दाजुभाइ कस्तो छ होइन भन्ने हिसाब किताबले यसलाई चाहिँ मैले नगरेको होइन। अझै पनि मैले यति बयान दिए अनुसार र उसको बानी सुध्रिन्छ भने ऊ छुटेर प्रहरीबाट जान सक्छ, नसक्ने होइन। हाम्रो प्रहरी दाजुभाइ पनि हाम्रै हो। र पनि किन भन्दा यो चोरेर हिँड्ने त यसरी त भएन नि त, चोर्नु चाहिँ त भएन नि त।
त्यही त। ल दाइ, अब तपाईँ त्यहाँ चौकी बोलाएको छ क्या, तपाईँलाई के के दिनु त्यहाँ दिनु होला।
हस् हस्,
अब यस्तोलाई चाहिँ अलिकति तपाईँले कन्ट्रोल गर्नु पर्ने, फ्रीली हिँड्नु लाउनु भएन होइन। यहाँ त हामी आएर बस्छ, यहाँ तपाईँ कहाँ नै व्यापार हुन्छ, तर तपाईँलाई नै दुःख दिन्छ भने त अब त्यसलाई त अब छोड्नु दिनुहुन्न।
त्यही त हो, त्यही भनेको मैले।
ल हुन्छ दाइ, धन्यवाद।
हुन्छ सर, मेरो काजी चेपाङ भनेर चिनिन्छ यहाँ।
तपाईँको नाम? ए हजुर हजुर,
हजुर, मेरो यही 5 नम्बर इच्छाकामना 5 नम्बर वडाइ पर्यो, अनि चितवन जिल्लै पर्यो।
ए हजुर हजुर, हुन्छ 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 ल।
म हो सर।